तपाईँहरूको क्यामेरा ल्याउने सिस्टम चाहिँ एकदम गलत हो। यो क्यामेरा बन्द गर्नुहोस्, यो हलमा ल्याउने सिस्टम। मान्छेको रिभिल भइरहेको, मान्छे मास्क लगाएर हिँड्नु पर्छ तपाईँको क्यामेराले गर्दा।
त्यो भनेको
तपाईँ चुप लाउनुहोस्, नबोल्नुहोस् तपाईँ।
हरे कृष्ण। सबैलाई thank you.
आदरणीय दर्शक पक्कै पनि दृश्यमा देखिराख्नु भएको छ, यतिखेर तपाईँले अभिनेत्री सुहाना थापालाई मिडियाले घेरिराख्नु भएको छ र उहाँ चाहिँ ललितपुरको लबी मलमा रहेको क्युबेक सिनेमाजमा फिल्म हेर्न आउनुभएको रहेछ र उहाँ चाहिँ मिडियाबाट तर्किँदै तर्किँदै भाग्दै भाग्दै आफ्नो हलतिर जानुभएको यो दृश्य तपाईँहरूलाई हामी देखाउँदैछौँ।
हरे कृष्ण। सबैलाई thank you.
र आदरणीय दर्शकवृन्द, आफ्नो प्राइभेट समयमा अभिनेत्री सुहाना थापा पनि यो फिल्म हलमा आएको हामीले देख्यौँ, जहाँ उनले मास्क लगाएका थिइन् र मिडियाले चिनजान गरिसकेपछि उहाँले मास्क खोलेर आफ्नो प्रतिक्रिया त दिनुभयो, तर उहाँ भाग्नुभयो। उहाँलाई मिडिया फेस गर्न मन लागेको थिएन। हलमा मिडियासँग साक्षात्कार भइसकेपछि उहाँले मिडियासँग फेस त गर्नुभयो, तर उहाँ कुदै कुदै जानुभएको दृश्य म तपाईँहरूलाई देखाउन चाहन्छु र मिडियाले पनि लखटिरहेको दृश्य चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। यतिखेर हामी ललितपुरको लबी मलमा कर्मा फिल्मको रिभ्यू लिन आएका छौँ, तर यो रिभ्यू लिनुभन्दा अगाडि तपाईँहरूलाई एउटा फुटेज प्ले गरेर देखाउन चाहन्छु। त्यो फुटेज केही बेर अगाडि तपाईँहरूले हेर्नुभएको थियो।
तपाईँहरूको क्यामेरा ल्याउने सिस्टम चाहिँ एकदम गलत हो। यो क्यामेरा बन्द गर्नुहोस्, यो हलमा ल्याउने सिस्टम। मान्छेको रिभिल भइरहेको, मान्छे मास्क लगाएर हिँड्नु पर्छ तपाईँको क्यामेराले गर्दा।
त्यो भनेको
तपाईँ चुप लाउनुहोस्, नबोल्नुहोस् तपाईँ।
यो फुटेज बिहानको लबी मलको फुटेज थियो, जहाँ दर्शकले विरोध गर्नुभएको छ, क्यामेरा लिएर आउने, अर्काको प्राइभेसी हनन गर्ने भनेर दर्शकले विरोध गर्नुभएको छ। बिहान पिताम्बरको हल रिभ्यू लिने क्रममा एकजना दर्शकले दिनुभएको यो प्रतिक्रिया थियो, आवेशपूर्ण प्रतिक्रिया थियो। मैले उहाँको स्वीकृति बेगर नै यसरी यो समाचार जन्य प्रयोगको लागि, यो सबैलाई बुझाउनको लागि मैले उहाँको भिडियो यसरी मिडियामा अपलोड गरेको छु। नरिसाउनु होला, गल्ती भए माफ गरिदिनु होला, तर म यो सारा फिल्म मेकरहरूलाई चाहिँ सुसूचित गराउनको लागि चाहिँ यो भिडियो चाहिँ तपाईँहरूमा आज प्रेजेन्ट मैले गरेको र यसको ओपनिङमा जसरी यो फुटेज प्ले गरेँ र बिचमा जसरी प्ले गरेँ, त्यसै गरी यससँग सम्बन्धित अन्य गतिविधिहरू र अन्य प्रश्नहरू कर्माको हामी रिभ्यू लिन आएका छौँ र कर्माको रिभ्यू लिन आएका उपस्थित कलाकार र दर्शकहरूलाई समेत केही विषयमा सोध्नेछौँ। किन यस्तो भयो त, यो फिल्मले कस्तो किसिमको रेस्पोन्स कर्माले प्राप्त गरिरहेको छ त, त्यो पनि जानकारी तपाईँहरूलाई हामी देखाउनेछौँ अबको क्रममा।
होइन, त्यो त अब अनुमति यत्तिकै पनि उहाँहरूले त्यस्तो भन्नुहुन्छ भने पक्कै पनि होला होइन, अथवा दर्शकले आफूले नरुचाइकन चाहिँ खिचिदिनु चाहिँ एकदमै अब उहाँहरूले कम्प्लेन गर्नुहुन्छ भनेदेखि त त्यो गलत कुरा नै होला।
पक्कै पनि विपिन कार्कीले दिएको बाइट पनि तपाईँले सुन्नुभयो होला। यो एक हदसम्म गलत हो, यसलाई चाहिँ केही सुधार गरेर लानुपर्छ। अब नयाँ वर्ष 2082 को छेकोमा हामी आइसकेका छौँ र नयाँ वर्ष 2082मा यो सम्पूर्ण नीति नियमहरू, कर्तव्यहरू चाहिँ हामी सम्पूर्ण फिल्म मेकरले, मिडियाले पालना गर्नुपर्ने अवस्था आएको छ। र यहाँको केही बेर अगाडिको माहौल म तपाईँलाई अलिकति थोरै देखाउन चाहन्छु। एउटा फिल्मको सो चलिरहेको छ, दर्शकहरू चाहिँ फिल्म हेरिराख्नु भएको छ भित्र, बाहिर मिडिया कुरेर बसिरहेको छ, कति बेला फिल्म सकिन्छ भनेर मिडियाभित्र प्रवेश गर्नलाई हलले पनि सुविधा दिएको छ, छुट दिएको छ। यस्तो भइरहेको छ, हलभित्रै क्यामेरा प्रवेश गराउनु पर्ने बाध्यता देखिएको छ।
हामी कुरा नीति ल्याउँदैछौँ होइन, गर्दैछौँ क्या यसको लागि। अब बिस्तारै गर्दैछौँ, एउटा प्लान बन्नु पऱ्यो नि त, एउटा अब प्लान बन्दैछ, प्लान बनेपछि हामी त्यसपछि चाहिँ पुरा
हजुर,
हामी सबै ठाउँमा चाहिँ एउटै सिस्टम लगाउँछौँ कि
एउटै सिस्टम देशैभरि लागु हुन्छ।
क्युएफएसको जति नै चेनमा चाहिँ हामी त्यो सिस्टम लगाउँछौँ।
Thank you very much. त्यो होस् पनि। सर कस्तो लाग्यो बताइदिनुहोस् न।
एकदम एकदम राम्रो छ मुभी, धेरै राम्रो छ।
आफै टिकट काटेर आउनुभयो कि प्रड्युसर टिमबाट हुनुहुन्छ?
आफै आफै।
आफै काटेर आउनुभयो। कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुर, कस्तो लाग्यो सरलाई?
फिल्म एकदम राम्रो छ, एकदम बवाल।
ठिक छ, राम्रो छ, राम्रो राम्रो।
ठिक छ।
एकदम बवाल।
राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
खतरा खतरा, बवाल लाग्यो।
बवाल लाग्यो।
हजुर, राम्रो लाग्यो। हजुर, कर्म
एकदम राम्रो लाग्यो।
वर्थ it छ?
एकदम वर्थ it.
राम्रो छ।
राम्रो छ।
उपासना सिंह ठकुरी हुनुहुन्छ, त्यसरी अर्की कलाकार पनि हुनुहुन्छ जसले चाहिँ यो फिल्मबाट अभिनय यात्रालाई चुस्त बनाउँदै हुनुहुन्छ। हजुर उपासनाजी, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ बिहानदेखि?
चाहिँ एकदमै राम्रो रेस्पोन्स पाइरहेको छौँ।
हजुर,
एकदम थाकी पनि सक्यो, त्यही भएर अलि ऊ, तर I think first second हलहरूमा जाँदाखेरि चाहिँ एकदमै मजाको हुटिङ अनि त्यसपछि अडियन्सले एकदमै मन पराउनु भयो जस्तो।
हजुर, तपाईँलाई चाहिँ कसरी पब्लिकले रुचाइराख्नु भएको छ, के भनिराख्नु भएको छ?
सन्ध्या म्याम होइन भनेर नै, त्यस कोही सन्ध्या म्याम होइन राम्रो लाग्यो भनेर आइरहनु भएको छ।
तपाईँको नि विगतका फिल्महरूभन्दा यो फिल्मको कस्तो किसिमको प्रतिक्रिया छ क्या? रेस्पोन्स फरक रेस्पोन्स हुन्छ नि त हरेक फिल्ममा होइन, यसमा चाहिँ के फरक पाइराख्नु भएको छ?
हजुर, मैले युजली त अब अलिकति भनौँ न सोसियली रेलिभेन्ट फिल्मसहरू गरिरहेको थिएँ, सो एक्सन जनर त मेरो लागि पनि एकदमै डिफ्रेन्ट नै थियो। सो अडियन्सको रियाक्सन चाहिँ एकदमै फरक पाएँ कम्पेरिटिभली अरू फिल्महरूभन्दा होइन। अझ यो फिल्ममा चाहिँ भनौँ न अडियन्सको एक्साइटमेन्ट, अलिक थ्रिल अनि त्यसपछि एकदमै लाउड खालको रियाक्सन चाहिँ पाएँ। हजुर
हजुर, हस्, thank you so much.
Thank you so much सबैजनालाई। होइन, कर्म अब मैले भने नि कर्म आफैमा एकदम राम्रो छ मुभी होइन। मैले त्यो गीत बनाउने बेला, स्क्रिप्ट सुन्ने बेलामा पनि मलाई एकदम राम्रो लाग्यो। आज यहाँ बसेर हलमा बसेर हेर्दा
ग्याप दिनु, ग्याप दिनु होइन, ठिक छ, ग्याप दिँदा हुन्छ।
र अब
विपिन दाइ आउनु न।
विपिन सर, विपिन सर
विपिन दाइ,
आउनु भएन?
हजुर दाइ, हजुर भन्नु न।
आहा बहिनीहरू,
यो फिल्मको डायलग भनिदिनु न, फिल्म हेरेर निस्किनु भयो होइन, सम्झना छ कि छैन?
रामलाई म राम जस्तो, हरामलाई हराम।
अर्को पनि छ के? अर्को पनि छ।
अर्को त दाइले भन्नु पऱ्यो नि।
दाइले सिकाइदिनुहोस् न।
त्यो कर्मको खेल,
भनिदिनुहोस् न।
कर्मको खेल।
फिल्म हेरेर निस्किँदाखेरि फिल्मको डायलग कतिको याद हुन्छ क्या तपाईँलाई, त्यो सोध्नु खोजेको?
सबैभन्दा दाइको चाहिँ एक्सन हेर्न आएको, अनि कमेडी चाहिँ सबै हेरिरहेको हो। दाइको एक्सन चाहिँ कस्तो गर्नुभएको छ भनेर एक्सनलाई हेर्न आएको। एक्सन चाहिँ दाइले बबालै गर्नुभएको छ। Thank you so much दाइ।
Thank you.
तपाईँको गीत कतिको न्याय भयो त लास्टमा आएको छ होइन, फिल्मको थिम अनुसार कतिको न्याय भएको छ?
न्याय भएको छ, प्रमोसन छ, ट्रेनिङ नम्बर छ, 6मा छ, त्योभन्दा कति न्याय हुनु पऱ्यो होइन। दर्शक श्रोताले माया गरिदिनु भएको छ। अब फिल्ममा गीत आयो, फिल्मले गीत लिनु नै भनेको नै हाम्रो लागि न्यायको कुरा हो कि।
विपिन सर, जस्तो नि कस्तो खालको रेस्पोन्स बिहानदेखि प्राप्त गरिराख्नु भएको छ यो फिल्म होइन?
मलाई जस बिहानदेखि यसरी दर्शकसँग हेरिराख्दाखेरि खुसी लागिरहेछ, एउटा राम्रो उत्साहजनक प्रतिक्रियाहरू पाइरहेछौँ होइन।
हजुर,
मेरो मात्रै नभएर सबै टिमकै सबैको कामहरू राम्रो भनेर चाहिँ आइरहेछ, खुसी लागिरहेछ।
हजुर, रिसेन्टली मात्रै एकजना प्रड्युसरले के भनिदिनु भयो भने 10-15 लाख 25 लाख त टिकट किन्नुपर्छ अनि मात्र हलमा चाहिँ मान्छे आउने वातावरण बढ्दैछ भनेर कमेन्ट गर्नुभएको थियो पूर्णबहादुरको सारङ्गीको प्रड्युसरले होइन। यो एकदम न्युज भाइरल पनि भयो। तपाईँको विचार चाहिँ के छ त्यस विषयमा, उहाँको भनाइप्रति चाहिँ?
उहाँको भनाइप्रति मलाई त्यस्तो आइडिया भएन होइन। उहाँ म अब खासमा प्रड्युसरहरूलाई त्यो कुरा थाहा हुने होला, हामीलाई चाहिँ मलाई चाहिँ अब त्यो कुराहरू चाहिँ अहिलेसम्म थाहा थिएन होइन, र आजसम्म पनि थाहा छैन।
हजुर
मैले त्यही न्युज सुनेर म पनि अचम्ममा परिरहेको छु। त्यस्तो
यो प्रवृत्ति रहेछ भने चाहिँ यसलाई के गर्ने त?
प्रवृत्ति रहेछ भने पनि त अब यो यसलाई अब के गर्ने भनेर म भन्ने भन्दा पनि यो खासै आफै किनेर त आफै फिल्म पनि बनाउने अनि आफै फेरि पछि टिकट पनि आफै किनेर आफै चाहिँ गर्नु त यो नराम्रै कुरा हो जस्तो लाग्छ, अथवा प्रड्युसरलाई अझ घाटामाथि घाटा पनि हुनसक्छ यो कुरा चाहिँ।
यता दुर्गाजी केही भन्न खोजिराख्नु भएको जस्तो लाग्यो। जस्तो अधिकांश
दुर्गेशजीलाई नि फिल्म बनाउने इच्छा छ नि त, अनि भोलिका दिनमा यस्तो हुँदो रहेछ भनेपछि फिल्म आफै बनाएर आफै टिकट काट्नुपर्ने रहेछ भने त फिल्म बनाएर के काम भनेर सोच्दै हुनुहुन्छ होला।
होइन, हामीले फिल्म बनाएपछि त्यस्तो आफै काट्ने कहाँ हुन्छ, अरूले काट्ने बनाउँछौँ होइन, हामी खतरा बनाउँछौँ नि। अहिले पनि कर्म पनि खत्रै छ, आएर हेर्नु न, हेरेपछि थाहा भइहाल्छ नि होइन। मलाई चाहिँ बवाल लाग्यो, सबै फिल्मदेखि गीतदेखि सबै कुरा राम्रो छ।
दाइ रेटिङ कसरी गर्नुहुन्छ? 10मा कसरी रेटिङ गर्नुहुन्छ?
10मा आफूले आफ्नो फिल्म हो, 10मा 10 दिने होइन दाइ।
एक्सनमा विपिन कार्की कस्तो हुनुहुँदो रहेछ त?
त्यही भएर मैले दाइको चाहिँ एक्सन हेर्नको लागि आइदिनुहोस् एकचोटि। कमेडी त दाइ भर्सेस ननदेखि लिएर हरेकमा कमेडी त खेलिरहेको हो नि त होइन। एकचोटि विपिन दाइलाई एक्सनमा कस्तो देख्दो रहेछ भनेर हलमा आएर हेर्नुपर्छ कि यो फाइटहरू चाहिँ, साउन्डहरू पनि बवाल बवाल छ। त्यो भएको हुनाले।
कमेडी फिल्म हेरिरहेको मान्छे एक्सनमा आउँदाखेरिको त्यो फरकपन के
केही देखिँदो रहेछ त्यो
यस्तो
केही देखिँदो रहेछ?
ठनकहरू?
देखिहाल्छ नि, एक्सन गरी कमेडी गरिराख्ने मान्छेले एक्सन गर्दा खत्रै देख्छन् होइन दाइ?
हजुर, कमेडी एक्सन त भएको छैन नि।
त्यो छैन छैन, राम्रो भएको छ।
हजुर, राम्रो भएको छ नि होइन?
तपाईँको यस्तो हो कि अब बाहिरतिर हेर्नु न, एउटै एक्टरले कमेडी पनि गरेर आउँछ, सबै कुरा गरेर आउँछ नि, तर कमेडीले एक्सन गर्न नसक्ने भन्ने होइन नि त।
हो,
विपिन दाईलाई हेरेर थाहा हुन्छ कि त्यो त।
भर्सटाइल हो नि त उहाँ, त्यही भएर नेपाली फिल्म इन्डस्ट्रीको।
मेरो लागि चाहिँ हो सबै कुरा, होइन दाइ?
हजुर, अब उहाँलाई चाहिँ कुनै गीतमा एकदम नचाउन मन छैन तपाईँलाई?
कसको दाइलाई?
तपाईँको गीतमा के, तपाईँको हुन्छ नि एक्सन प्याक्डवाला गीतमाहरूमा के?
तपाईँको दुर्गेश थापाको गीतमा विपिन कार्की नाच्दाखेरि।
दाइ अहिले पुरा फिल्ममा बिजी हुनुहुन्छ, त्यही भएर नि दाइ।
अस्ति भर्खर नाचेकै हो नि, तिम्रै गीतमा त
त्यो
दुर्गेशजीको गीतमा त सबै नाच्ने भइहाल्यो नि।
हो।
हजुर
बाहिरबाट पनि त्यस्तो आइरहेछ।
अनि उहाँ त धेरै नाच्नु भएको छ।
हजुर, अब आफ्नो परिवारलाई चाहिँ कहिले फिल्म हेराउँदै हुनुहुन्छ तपाईँले? आज फिल्म रिलिज भयो होइन,
अब यो हप्तामा म हेराउने चाहिँ सोचिरहेको छु।
सोचिराख्नु भएको छ। अहिले जस्तो केही दर्शकहरूले चाहिँ हलमा प्रतिक्रिया लिँदाखेरि चाहिँ भित्रको प्राइभेसी हनन भयो भनेर पनि गुनासो गर्न थाल्नु भएको छ क्या। आज रिसेन्टली मात्र एउटा उदाहरण हामीले भेटेका छौँ होइन, कतै भेटेका छौँ। यसरी सम्पूर्ण टिमहरू तपाईँहरू सँगसँगै मिडिया पनि भित्र प्रवेश गरिराख्दाखेरि चाहिँ दर्शकहरूको प्राइभेसी हनन भयो भन्ने मुद्दा उठिराख्दाखेरि चाहिँ यस विषयमा तपाईँको धारणा चाहिँ के छ त? के गर्नुपर्छ अब यो चिजलाई?
होइन, त्यो त अब अनुमति यत्तिकै पनि उहाँहरूले त्यस्तो भन्नुहुन्छ भने पक्कै पनि होला होइन, अथवा दर्शकले आफूले नरुचाइकन चाहिँ खिचिदिनु चाहिँ एकदमै अब उहाँहरूले कम्प्लेन गर्नुहुन्छ भनेदेखि त त्यो गलत कुरा नै होला।
हजुर, यो आगामी दिनमा अब वर्ष 2082मा चाहिँ के के परिवर्तन गर्नु पर्ला जस्तो लाग्छ क्या नेपाली फिल्म इन्डस्ट्रीमा भइरहेका कुराहरूमा?
यसमा अब खासमा चाहिँ अब जे भए पनि अब हामीले चाहिँ सुधार्दै लानुपर्छ। जे कुराहरू पनि नराम्रो भएको विकृतिहरू छ भनेदेखि यदि तपाईँले देख्नुभएको छ भने विकृति त्यसलाई चाहिँ हामीले इम्प्रुभ गर्नु छ। यदि हामीलाई इन्डस्ट्रीलाई अझ राम्रोतिर देख्नु छ, बनाउनु छ भनेदेखि चाहिँ यस्तो कुराहरू, यस्तो विकृतिहरूलाई हटाउँदै लानुपर्छ।
हटाउँदै लानुपर्छ।
जस्तो दुर्गेशजीलाई प्रश्न, जस्तो तपाईँले गीतमा पनि भन्नुभएको छ नि हेर्दै जा केटा अब फिल्मतिर बिक्छ भनेर होइन, अनि फिल्ममा यो अफरहरू आउँदै गर्दाखेरि चाहिँ फिल्म क्षेत्रको च्यालेन्जहरू चाहिँ के के पाउनुभयो तपाईँले? म्युजिक र फिल्मको सिमिल्यारिटिज र डिफ्रेन्स के के पाउनु भएको छ?
अब यसो हो, अब फिल्ममा काम गर्दाखेरि चाहिँ अझ भारी तरिकाले काम गर्नुपर्छ होइन। हामी म्युजिक भिडियोमा गर्दाखेरि अब एकै दिनमा सिद्धाउने होइन, हरेक कुराको त्यो हुन्छ नि त। तर फिल्ममा गर्दाखेरि टाइम लिएर क्यामराम्यानदेखि लिएर सबै कुरा लाइटम्यानहरू आफ्नो आफ्नो डिपार्टमेन्टमा आफ्नो तरिकाले काम गरेर आउँछ, भारी हुन्छ नि। जे भए पनि एक स्टेप माथि उक्लिनु हो। फिल्ममा गीत बनाउनु भनेको आफूले नर्मल गीत बनाए जस्तो होइन, एउटा चाहिँ हलमा आएर मान्छेले हेर्ने कुरा हो। त्यो भएको हुनाले एकदम फिल्ममा गीत बनाउँदा चाहिँ जस अलिक भारी हुन्छ, जस धेरै सोचेर धेरै हुन्छ नि, धेरै कुरालाई चाहिँ निहालेर चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
पाण्डे सर नबोले त पुरा नै हुँदैन जस्तो।
यता हुँदैन।
बिचमा आउनु न, तपाईँ त हिरो हो नि त यो फिल्मको खासमा चाहिँ। भन्नु न केही।
अब मैले त के भन्ने, यत्रो म एक्सन विपिनको हेरेर चाहिँ मैले त घरिघरि त यस्तो हेरेको त यस्तो यो पनि गर्न सक्नुहुन्छ जस्तो लाग्यो है हेर्दाखेरि होइन। ठ्याक्कै त्यो एकदम दामी नै छ। अब मैले उहाँलाई चाहिँ बधाई दिन नपाउँदाखेरि तपाईँहरूको क्यामेरा अगाडि दिनु पाएँ। Thank you so much Bipin sir, बवाल छ तपाईँहरूले गर्नुहुन्छ।
हस्, thank you, thank you, thank you so much.
दुर्गेशले दुश्मन हेरे हेरे भने चाहिँ यो चाहिँ हेर्ने भयो बरु, दुश्मन हेरे हेरे
यो चाहिँ अरू हेर्ने भयो।
के भन्छ कर्मलाई तपाईँले दुश्मन मान्नुभयो?
होइन।
होइन अरू।
अब यहाँ हेर्ने मान्छेहरूले चाहिँ यहाँ चाहिँ अब दुश्मन लाग्ने भयो भन्ने हो कि।
ए okay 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 okay, thank
okay, हस्, thank you, thank you, thank
Thank you so much sir.
you.
you.